नेकपा एमालेका केन्द्रीय सदस्य रोमनाथ ओलीले लोभी पापी मन भएकाहरुले राजा चाहिएको भनिरहेको बताउनु भएको छ। आज झापाको दमकमा आयोजित एक कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले विभिन्न दल बसेर र पसेर आफ्नो स्वार्थ सिद्ध हुन्छ कि भन्नेहरू अहिले राजा चाहिएको भन्दै सडकमा आउने गरेको टिप्पणी गर्नुभयो। ती व्यक्ति र समूहहरू त्यहाँ पनि स्थित भएर बस्न नसक्ने उहाँको जिकिर छ।
राजतन्त्रको अन्त्य आवश्यक थियो, अन्त्य भयो। आज केही व्यक्तिहरू राजतन्त्र स्थापना गर्न सक्यो भने आफ्नो दुनु सोझ्याउन सकिन्छ भनेर राजतन्त्रको वकालत गरिरहेका छन्। कतिपय मान्छेहरू राजतन्त्रको वकालत गर्नेहरू विभिन्न राजनीतिक दलहरू चाख्दै चाख्दै ती दलहरूबाट विस्थापित भएर अडिने ठाउँको निम्ति त्यहाँ पुगेका छन्। ती लोभी पापी स्वार्थीहरू मलाई लाग्छ त्यहाँ पनि अडिँदैन, किनभने त्यहाँ पनि धेरै कुरा उनीहरूले भने जस्तो पाउँदैन।
नेकपा एमाले दमकको वडा नम्बर 9 को कमिटिले आज मे डे अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्मान कार्यक्रम गरेको थियो। सो अवसरमा 8 जना चिया बगानमा काम गर्ने मजदुर र 22 जना वडाका ज्येष्ठ कम्युनिस्ट नेताहरूलाई सम्मान पत्र सहित दोसल्ला ओढाएर सम्मान गरिएको पार्टीका वडा अध्यक्ष तेज प्रसाद तिवारीले जानकारी दिनुभयो। कार्यक्रममा पार्टी र विभिन्न जनवर्गीय संगठनका केन्द्र, प्रदेश तथा जिल्ला र नगर स्तरका नेता तथा नेतृत्वहरूको उपस्थिति रहेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा